बधाई साथै हामी सबैको तपाईँलाई साथै रहनेछ है।
बधाई छ, ठुलो आशा, ठुलो विश्वास, भरोसा। साथसाथै हामी यही योद्धा मेरो भाइ, मेरो प्रिय भाइ उदय प्रधानज्यूलाई पनि हामी जिल्ला समितिले आज विशेष प्रस्ताव ग्रहण गरेका छौँ, जो कि उहाँलाई चाहिँ हामी जिल्ला समितिले ल्याउने, जो उहाँ जस्तो योद्धा साथीलाई हामी चाहिएको खाँचो छ यस बेला, यस घडी। त्यसले गर्दा र उहाँलाई समष्टिबाट उहाँको पनि एउटा सिफारिस आउनुको कारणले गर्दाखेरि उहाँलाई हामी जिल्ला समिति चाहिँ आज।
एउटा गतिविधिलाई लिएर पनि बैठक गरिएको हो। र आज यो बैठकमा चाहिँ टाउनमा हाम्रो युवा मोर्चालाई अझै बृहत रूपले अगाडि लानको लागि र सङ्गठन विस्तार गर्नको लागि 23वटै वार्डमा गएर 23वटा वार्डका सक्रिय 10-10 जना मेम्बरलाई अगाडि निकाल्नु र कमिटी बनाउनको लागि आजबाट हामीले हाम्रा जिल्ला समितिका सहसचिव अथवा युवा मोर्चाका मुख्य सल्लाहकार श्रद्धेय दाई श्री पंकज छेत्रीज्यूलाई हामीले संयोजकको रूपमा हामीले मनोनित गरेका छौँ र उहाँलाई कार्यभार सुम्पेका छौँ। र आजबाट उहाँले टाउनमा 23वटै जुन चाहिँ वार्ड छ, 23वटा वार्डबाट 10-10 जना सक्रिय युवा कार्यकर्तालाई लिएर एउटा कमिटी बनाउने 2 महिनाको मियाद हामीले दिन्छौँ। 2 महिनाभित्रमा उहाँले यो काम पुरा गर्नुहुनेछ र एउटा टाउन कमिटी, सशक्त टाउन कमिटी गठन गर्ने जिम्मेवारी उहाँलाई सुम्पिएको छ। र 43, 44 र 45 नम्बर समष्टि भिजिट गरेर हामी आइपुगेका छौँ। अनि 45 नम्बर समष्टिमा प्रत्येक बुथ लेभलमा गएर हाम्रो युवा मोर्चाको कमिटी गठन गर्नु सँगसँगै त्यहाँको समष्टि कमिटी गठन गर्नको लागि हामी जिल्ला समितिका उपाध्यक्ष हाम्रो विनय दियालीज्यू र 35 नम्बर समष्टिका सभापति श्रद्धेय साथी हामी दानियल काब्रोलाई हामीले उहाँलाई अब्जर्भरको रूपमा हामी पठाउनेछौँ। उहाँले 45 नम्बर समष्टि गठन गर्नुहुनेछ। र सँगसँगै हामी गोरुबथान 43 नम्बर समष्टिबाट एकदमै सक्रिय रूपमा विगत 2 वर्षदेखि खटिरहेका उदय प्रधान उर्फ जोशी भाइ, उहाँलाई पनि हामीले जिल्ला समितिमा ल्याउने प्रस्ताव ग्रहण गरेका छौँ। र यो प्रस्तावपछि सहमतिको लागि हामी एउटा पत्र 43 नम्बर समष्टि युवा मोर्चालाई पठाउनेछौँ। त्यस पश्चात हामी उहाँलाई जिल्ला समितिमा पदभार दिनेछौँ र कतिवटा कार्यको भार पनि हामी दिने निर्णय गरेका छौँ। विशेष आज गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिको कार्यकारी बैठक, कार्यकारी सदस्यहरूको बैठक यहाँ बस्यो। आज 3वटा विषयलाई लिएर हामीले बैठक गरेका थियौँ। सुरुमा अहिले अब जस्तो खालके एउटा वर्ल्डमै यो कोरोना भाइरसलाई लिएर जुन चाहिँ एपिडेमिक फैलिएको छ है, एकदमै त्रासदी छ। र यो विषयमा युवा मोर्चा र हाम्रो पार्टीले कस्तो प्रकारले जनचेतनामूलक कार्यक्रमहरू गर्ने विषयमा हामीले छलफल गरेका छौँ। र हामी मिडियाको मार्फतबाट हाम्रो सम्पूर्ण जनसाधारणलाई यति नै भन्छौँ कि यो बेला हामी एकदमै सचेत रहनुपर्नेछ अनि सतर्कता अप्नाउनु पर्नेछ, प्रिकसन लिनुपर्नेछ। Precaution is better than cure. त्यसले गर्दाखेरि प्रिकसन एकदम सबैले लिने हामी सुझाव सल्लाह दिन्छौँ। तपाईँलाई त्यसै पनि अब विभिन्न च्यानलको माध्यमबाट है, टिभीहरूबाट र टेलिभिजनबाट, फोनमा पनि काउन्सिलिङहरू भइरहेको छ। अनि डक्टरहरूले, स्वास्थ्य कर्मीहरूले दिएको अनि डक्टरहरूले दिएको सल्लाहलाई फलो गर्ने हामी सुझाव गर्छौँ। अनि एकदम हल्ला अफवाह कुराहरूलाई लिएर प्यानिक नभइदिने, पहिला कसैलाई पनि प्यानिक नभइदिने हामी आग्रह गर्छौँ। अनि जुन चाहिँ हेल्थको इन्स्ट्रक्सनहरू छ त्यो कुरालाई एकदमै पालन गरिदिनुहोस् तपाईँहरूले। अनि अब आफै सफा बस्ने, स्वस्थ रहने, स्वच्छ रहने है, सेनिटाइज जुन चाहिँ प्रोसेस छ त्यसलाई फलो गरिदिने, एकदम प्रत्येकपल्ट हातहरू धुने है, यो कुराहरू जुन अब स्वास्थ्यकर्मीहरू तपाईँहरूलाई जानकारी दिइरहेको छ। अनि आफ्नो घरहरूलाई, आफ्नो ठाउँलाई पनि सफा राख्ने है, स्वच्छ राख्ने, सेनिटाइज गर्ने, प्रत्येकपल्ट सेनिटाइज गर्ने, बाहिरबाट घरमा प्रवेश गर्दाखेरि घरभित्र पसिना हाल्ने, पहिला हातखुट्टा धोएर है राम्रोसँगले उयो गरेर मात्रै घर प्रवेश गर्ने। अनि बाहिरबाट जतिजना पनि आउनुहुँदैछ उहाँहरूलाई पनि अब जतिजना स्टुडेन्टहरू बाहिरबाट आइरहेको छ है, अनि कार्यक्षेत्रमा गएकाहरू पनि अहिले घर फर्किरहेको अवस्था छ। त्यसले गर्दाखेरि घर आउनुभन्दा अगाडि चाहिँ एकपल्ट हस्पिटलमा गएर जाँच गरेर मात्रै घर गइदिने है, घर गइदिने अथवा घर लगिदिने गार्जेनहरूले, हामी त्यो रिक्वेस्ट गर्न चाहन्छौँ। सँगसँगै अब आज जिटिएको एउटा इम्पोर्टेन्ट मिटिङ भइरहेको छ माथि।
दार्जिलिङमा। त्यस पश्चात पनि कतिवटा इन्स्ट्रक्सन माथिबाट आउँछ, त्यो अनुसारले हामी काम अघि बढाउनेछौँ। कालिम्पोङ नगरपालिकाको पनि बैठक भइरहेको हामीले सुन्न पायौँ र कालिम्पोङ नगरपालिकाको बैठकपछि पनि सहरमा कस्तो खालको प्रबन्ध गर्नेछन् त्यो विषयमा हामी कतिवटा सुझाव दिनको लागि पनि हामी कालिम्पोङ नगरपालिकाका अध्यक्ष श्रद्धेय रवि प्रधानज्यूलाई हामी भेट गर्नेछौँ र हामी ज्ञापन पनि दिनेछौँ। अनि भोलि यो जिटिएको बैठक पश्चात हामी यहाँका जिल्लापाललाई र पुलिस अधीक्षकलाई पनि भेटेर एउटा ज्ञापन दिने हामीले सोच बनाएका छौँ।